यसमा सहभागी हुने सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ हामीले धेरै कुरा गर्ने खासै विषयवस्तु छ जस्तो लागेको छैन। आज पूर्ववक्ता थुप्रै महोदयहरूले आफ्नो मन्तव्यको क्रममा यो बस पार्कको बारेमा धेरै कुरा गरिसक्नु भएको छ। मैले त्यतातिर विषयवस्तु फेरि जोड्न चाहन्न। खालि हाम्रो यो बेलटारको लागि, यो समाजको लागि र यो बेलटारवासीको लागि आवश्यक, अनिवार्य आवश्यकताको रूपमा रहेको बस पार्कको रूपमा यसलाई, यो जग्गालाई दान गर्नुहुने सम्पूर्ण सेढाई परिवारप्रति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हरेक समाजमा यस्ता पात्रहरू विशिष्ट रूपमा रहेको हुँदो रहेछ। जुन समाजमा एउटा आवश्यकता अनुसार विभिन्न खालको दान गरेर पुण्य कमाउने समुदायहरू, व्यक्तिहरू र पात्रहरू हुँदा रहेछन्। त्यो बेलटारको हकमा सेढाई परिवार रहनुभएको छ। यो बेलटारको बजार जस्तो ठाउँ, असाध्यै साँघुरो ठाउँमा आफ्नो बहुमूल्यको रूपमा रहेको जग्गालाई दान गरेर, प्रदान गरेर, यो समाजको लागि प्रदान गरेर पुण्य कमाउनु भएको छ। उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो बस पार्क निर्माणको लागि नगरपालिकाबाट बजेट छुट्टिएको भन्ने मैले सुनेको थिएँ र यो बजेट उपलब्ध गराउनको निम्ति नगरपालिकाले जसरी भूमिका निर्वाह गरेको छ, यसको निम्ति नगर प्रमुख र नगरको बोर्डलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी यो बस पार्क निर्माणको लागि निर्माण समिति बनेर विभिन्न कठिनाइहरूको बावजुद यो बस पार्क निर्माण सम्पन्न गरिसक्नु भएको छ। उहाँहरूलाई पनि म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै यो नेपाली महिलाहरूको महान पर्वको रूपमा आयोजित यो उद्घाटन कार्यक्रम सँगसँगै हरितालिका तीजको अवसरको शुभकामना पनि भन्ने मैले सूचना पाएकोले यो अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई सुख, स्वास्थ्य, समृद्धि, उन्नति र प्रगतिको।